ल साथीहरू नमस्कार, साथै 2083 को हार्दिक मङ्गलमय शुभकामना। आशा गर्दछु कि यो 2083 मा हजुरहरूको पोर्टफोलियो सधैँ हरियो रहोस्। अब ढिला नगरिकन लागौँ नेप्सेको र सेक्टरहरूको एनालाइसिसतर्फ। अब नेप्सेको एनालाइसिस गर्दाखेरि अब नेप्सेमा अब हिजो 0.111% चाहिँ घटेको छ र टर्नओभर चाहिँ 862 करोड आएको छ हैन। अब तपाईको अहिले भोल्युम चाहिँ थोरै थोरै नै आइराखेको छ। भोल्युम थोरै आउनु भनेको लो सप्लाई हो क्या। अपट्रेन्ड पछिको रिट्रेसमेन्टमा यदि भोल्युम कम आउँछ भने त्यो लो सप्लाई हो र बटम लाग्न खोजेको हो जस्तो बुझिन्छ। त्यही भएर हामीले चाहिँ भोल्युम आएन भोल्युम आएन भनेर कराउनु पनि उचित हुँदैन र बेस लेभलमा भोल्युम कमै आउँछ प्रायः जसो है त साथीहरू। त्यस्तै गरी हामीले चाहिँ अब सेक्टरहरूको कुरा गर्दा लिडिङ सेक्टर अहिले के भइरहेछ भने manufacturing and processing, hydro power र होटेल, यो तिनवटासम्ममा हामीले ट्रेड अपर्च्युनिटी हेर्नुपर्छ। किनभने यो तिनवटामा तपाईँले राम्रो सेटअपमा बाई गर्न सक्नुभयो भने चाहिँ छिटै बढ्ने सम्भावना भइरहेको हुन्छ। तर योभन्दा पछिको सेक्टरहरूमा हात हाल्नुभयो भने के हुन्छ भन्दाखेरि अलि टाइम लाग्न सक्छ, तर हुन चाहिँ हुन्छ। त्यही भएर हामी ट्रेडिङ गर्छौँ भने सर्ट टर्म गेन र सर्ट टाइम फ्रेममा चाहिँ हामीले चाहिँ गेन पाउनुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले लिडिङ सेक्टरको लिडिङ स्टक हेर्नुपर्ने हुन्छ है साथीहरू। त्यस्तै गरी हामी अब सेक्टर त गयौँ, तर हाम्रो चाहिँ साइज रोटेसनमा के छ त? एउटा प्राइस रोटेसन हुन्छ, एउटा तपाईँको सेक्टर रोटेसन हुन्छ, एउटा साइज रोटेसन हुन्छ हैन त। अब साइज रोटेसनमा के भयो भने हाई क्याप, मिड क्याप र स्मल क्यापमा कुनले लिड गरिरहेछ त अहिले भन्ने कुरा चाहिँ हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ मिड क्याप इन्डेक्सले लिड गरिरहेको छ है, त्यसपछि स्मल क्यापले गरिरहेछ, त्यसपछि चाहिँ लार्ज क्यापले गरिरहेछ भने अभियसली हामीले चाहिँ मिड क्यापमा ट्रेड अपर्च्युनिटी खोज्न सक्छौँ। ल अब त्यसपछि हामी चार्टतिर जाउँ। चार्टतिर अब नेप्सेको एनालाइसिस गर्दै गर्दाखेरि हाम्रो नेप्सेको विकली चार्ट हेरौँ है। विकली चार्ट हेरौँ, विकलीले के भन्छ? हाम्रो सबभन्दा स्मुथनेस भनेको चाहिँ विकली चार्टबाट हुन्छ है साथीहरू। अब यहाँ हेर्नु, पहिलाको टेक्निकल एनालाइसिस भनेको अहिलेको लागि किन्ने हो, तर हेर्ने चाहिँ पछि हो, पहिलाको लेभलहरू हेर्नुपर्ने हुन्छ। हिस्ट्री रिपिट्स इटसेल्फ हो र हिस्ट्रीमा के के भइरहेको छ त्यही अनुसार नै बजार चाहिँ माथि तल भइरहेको हुन्छ। र यसैलाई हामीले चाहिँ हेर्दाखेरि विकली चाहिँ हाम्रो पहिला अपट्रेन्ड भयो, अपट्रेन्ड पछिको यो साइडवेजमा चाहिँ sideways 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 बसिरहेको छ भनेको अब यो बेस क्याम्प हो क्या। एउटा अपट्रेन्ड पछिको रिट्रेसमेन्ट भइरहेको छ, बेस क्याम्प जसरी बसिरहेको छ। मन्थली हेर्नुहुन्छ भने अझै क्लियर हुन्छ तपाईँहरूलाई। अब हेर्नुहोस्, अब यहाँ बेरिस लागेको थियो, साइडवेज भयो, त्यसपछि अपट्रेन्ड लाग्यो, त्यसपछिको यो साइडवेजमा बसिरहेको छ हैन, साइडवेजमा बसिरहेको छ र यो महिना तपाईँको ह्यामर क्यान्डल बनिरहेको छ, तल लिक्विडिटी लिएर माथि गइरहेछ र यो कन्फ्लुएन्स भ्यालु जोन पनि हो। यहाँ तपाईँको 2-3 महिनादेखिको सपोर्ट लेभलबाट बजार फर्केको छ है हो। अब तपाईँले चाहिँ के गर्नु पर्यो भने विकली चार्ट हेर्नुहोस्। विकली चार्टमा हेर्दाखेरि अब यो साइडवेज प्याटर्नमा त हामीले ट्रेडिङ अपर्च्युनिटी सपोर्टमा किन्ने, रेजिस्टेन्समा बेच्ने, सपोर्टमा किन्ने, रेजिस्टेन्समा बेच्ने धेरै पटक गरिसक्यौँ र यही स्ट्र्याटेजी नै अहिलेको लागि उपयुक्त छ। जबसम्म यो इआरएल जोन 3025लाई तोड्दैन तबसम्म हामी सपोर्ट रेजिस्टेन्स ट्रेड गर्छौँ। सपोर्टमा आउँछ किन्छौँ, रेजिस्टेन्समा जान्छ बेच्छौँ। तर सपोर्टमा नेप्से आउँदाखेरि हामीले स्टक सेलेक्सन चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ मेन कुरा हो। जबसम्म हामीले चाहिँ सपोर्टमा आइसकेर यदि नेप्सेले इन्ट्री सिग्नल दिन्छ भने त्यतिखेर कुन कुन स्टकले इन्ट्री सिग्नल दिएको छ त त्यो सिग्नल चाहिँ फाइन्ड आउट गर्नु हाम्रो टेक्निकल एनालाइसिसको महत्त्वपूर्ण कुरा हुन्छ र टेक्निकल एनालाइसिसबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। र अब यहाँबाट बाई सिग्नल हुने बित्तिकै के नेप्से किन्न मिल्छ त? मिल्दैन। अब स्टकहरूमा जानुपर्ने हुन्छ। स्टकहरू अब नेप्से बढ्दाखेरि कुनै कुनै स्टक त तल तल झरिरहेको हुन्छ, त्यस्तो स्टक किनेर त हुँदैन। नेप्सेसँग कोरिलेट भएको स्टकहरू खोजेर बाई गर्न सकिन्छ, त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। र अहिलेको सिनारियोमा हेर्दै गर्दाखेरि अब हेर्नु, पहिलाको पुलब्याक इन्ट्री कन्फर्म भइसकेको छ है, लिक्विडिटी लिएर यो क्यान्डलको रेन्जमा आइसकेको छ भनेको यहाँबाट जो चाहिँ सेलरहरूले सेल गरे उनीहरू ट्र्याप भए, अपरेटरहरूले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको किता चाहिँ खोसेकै हो। र अहिले बजार माथि लागिसक्यो, एक हप्ता घटायो साटसुटे, एक हप्ता बढाइदियो किता खोसेर। र अहिले चाहिँ अब फेरि कन्फ्युज गर्दैछ, जसले यहाँ फेरि किनेको छ नि उसलाई चाहिँ आउट गर्नलाई यहाँ चाहिँ खेल भइरहेको छ। म्यानिपुलेसन इन्ट्री गर्न सक्नेले यहाँ प्रफिट कमाउँछ। अब रिस्क लिनु पर्यो नि, शेयर बजार भनेको त तपाईँको जतिखेर पनि रिस्क हुन्छ हैन। अब यहाँबाट तपाईँको बढ्ने सम्भावना हाई नै छ हैन, बढ्ने सम्भावना हाई नै छ, तर खेलाडीहरूलाई मन लाग्यो भने अझै तल ल्याएर अनि जसले यो क्यान्डलको माथि माथि जाँदाखेरि र हिजो अस्ति किनेको छ तिनीहरूलाई पनि फेक आउट गराउन सक्छ, अलिकति तल ल्याएर फेरि माथि ल्याएर जान सक्छ हो। अब हामी कन्फर्मेसन इन्ट्री गर्छौँ भने अलिक बढी महँगोमा परिन्छ, होइन? पुलब्याक इन्ट्री झर्दै गर्दाखेरि गर्न सकिन्छ भने रिस्क लिने बेला चाहिँ हो हैन। विकली क्यान्डल हाम्रो स्ट्रङ पोजिटिभ छ, लिक्विडिटी लिएर माथि गइसकेको छ भने हाई चान्स कि यो हाईसम्म जान सक्छ है, यो हाई चान्स कि 3021 को लेभल टच गर्न सक्छ र 3021 मा हामीले सेल गर्छौँ। यदि ब्रेकआउट हुन्छ भने ब्रेकआउट हुन दिने र रिट्रेसमेन्टमा किन्ने, 50-100 पोइन्ट हामीले ग्र्याब गर्नुपर्छ भन्ने पनि छैन, सबै भ्यालु हामीले चाहिँ ग्र्याब गर्न सक्दैनौँ, टप र बटम पनि हामीले समाउन सक्दैनौँ। त्यही भएर हामीले चाहिँ ब्रेकआउट गर्न दिने, गरिसकेपछि कन्फर्मेसन पछि हामी स्टकहरू फाइन्ड गरेर चाहिँ त्यो अनुसारको स्ट्राटेजी लिएर चाहिँ स्टकमा जाने हो। तर अहिले हामीले चाहिँ ब्रेकआउट गर्छ गर्दैन प्रेडिक्सन गर्दैनौँ। अहिले चाहिँ हामीले चाहिँ कसरी चाहिँ आफ्नो स्ट्राटेजीमा आएको स्टकलाई बाई गर्ने र त्यसको सेल पोइन्ट कहाँ छ र स्टप लस कहाँ छ त्यो हेर्ने। स्टप लस हान्छ भने स्टप लस गरेर निस्किने, टार्गेट मिट हुन्छ भने टार्गेट पुरा गरेर निस्किने है। अब डेली चार्ट हेरौँ। अब विकली बायस त हाम्रो पोजिटिभ भयो। अब हेरौँ डेली बायसमा के छ। डेलीको हेर्नुहोस्, ट्रेन्ड लाइन पनि मजाले टच गर्दै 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 यहाँ पनि लिक्विडिटी लिएर ट्रेन्ड लाइन लिक्विडिटी लिएर माथि, ट्रेन्ड लाइन लिक्विडिटी माथि गइरहेछ। मुभिङ एभरेजहरूलाई पनि लिक्विडिटी लिएर माथि गइरहेछ, आइरहेछ र अहिले पनि हाम्रो लिक्विडिटी लिएर माथि गयो है। र हाम्रो चाहिँ यो एउटा हाई, लोवर हाई भन्छ, लोवर हाईलाई तोडेको छ, अर्को लोवर हाईलाई पनि तोडिसकेको छ क्या। ट्रेन्ड चेन्ज त यत्तिकै देखिरहेछ त, अनि किन डराउने? यहाँ रिट्रेसमेन्ट आइरहेछ त, यहाँ भोल्युम आएन भोल्युम, अरे यो भोल्युम घटिरहेको बेला भोल्युम कम आउँछ भने राम्रो भयो नि त। अब ट्रेन्ड पछिको रिट्रेसमेन्ट आउँछ भने त्यो त लो सप्लाई लेभल हो नि त, बटम लाग्न खोज्दैछ भन्ने जहिले पनि बटम भनेको भोल्युम ड्राईको अवस्थामै लाग्ने हो क्या, हैन? हो, त्यो अनुसार चाहिँ स्ट्राटेजी बनाउनु होला। र अब मलाई लाग्दैछ यो तपाईँको मुभिङ एभरेजलाई अलिकति डाउन गरेर अलिकति तलसम्म क्यान्डल आएर 2800 को लेभल टच गरेर फर्किन सक्ने प्रबल सम्भावना देखिन्छ। हायर हाई हायर लोको श्रृङ्खला बनाउँदै जाने हो। र यो तपाईँको डेलीमा पनि अप क्रस आइसकेको छ, मुभिङ एभरेजको चाहिँ जुन हाम्रो अप क्रस्ट आइसकेको छ है। 9 र 18 युज गर्छु प्रायः मैले, 9 र 18 को अप क्रस्ट आइसकेको छ र विकलीमा हाम्रो बायस पोजिटिभ छ, यसमा अप क्रस दिइसकेको छ भने, अप क्रस दिइसकेको छ भने अब हामीले स्टकहरू हेर्दै चाहिँ वाच लिस्टको लागि हेर्न सक्छौँ। र यदि भोलि यो क्यान्डललाई ब्रेकआउट गरेर ग्रिन क्यान्डल बन्छ भने हामीले चाहिँ स्टकहरू चाहिँ तयार राख्ने अहिले वाच लिस्टमा स्टकहरू। र यस्तै सेटअपमा चाहिँ जुन जुन स्क्रिप्ट छ नि त्यसमा टर्नओभर पनि हाई आउनु पर्यो, लगभग लगभग टप 20 टर्नओभर आउनु पर्यो, टप 20 टर्नओभरभित्र पर्नु पर्यो हैन। अब टप 20 टर्नओभरभित्र आएको छ भने त्यो स्क्रिप्टहरू हेर्ने र जब यो हाईलाई क्रस गर्छ भने लिने। यदि फेरि अर्को क्यान्डल सानै बन्छ सानै बन्छ सानै बन्छ। र एउटा कुरो म अहिले पनि भनिदिन्छु, यदि तपाईँहरू अफिसियल हुनुहुन्छ भने बिस्तारै यस्तो आइराखेको छ रिट्रेसमेन्ट भने तपाईँहरूले पैसालाई 10 भाग लगाएर बिस्तारै किन्दै जानु, किनभने अब एकै दिन 100 पोइन्ट बढिदियो भने तपाईँहरू धेरै महँगोमा पर्नुहुन्छ र प्रायः जसो स्क्रिप्टहरू 4-5% बढिसकेको हुन्छ र प्रिमियममा परिन्छ। र फेरि 4-5% माथि हामीले किन्दाखेरि फेरि उनीहरूले सेल गर्ने सक्ने सम्भावना भइराखेको हुन्छ र तुरुन्तै घटिदिन्छ। हो, त्यही भएर चाहिँ हामीले चाहिँ अहिलेको लेभलमा रिस्क लिने हो क्या। अब यहाँ मैले किनेको छु, मलाई मुभिङ एभरेजभन्दा मुनि यो क्यान्डल आउँछ भने कति पर्सेन्टको रिस्क भयो? यस्तै स्टकहरूमा पनि हेर्नु, 1% रिस्कमा छ, 1% पनि रिस्क लिन सकिँदैन भने सेयर बजारमा काम गरेर के गर्ने? पहिला हामीले के बुझ्नु पर्यो भने रिस्कलाई कन्ट्रोलमा गर्न सक्नु पर्यो। बजारबाट म के पाउँछु होइन क्या, बजारलाई म के दिन सक्छु त्यो कुरा चाहिँ सोच्नु पर्यो। बजारलाई मैले 1% दिन्छु तर 10% कमाउँछु, 1% दिन्छु 10% कमाउँछु। 10वटा ट्रेडमा 5वटा ट्रेड तपाईँको बिग्रियो, 1% लिएर गयो, तर 10वटा ट्रेडमा 5वटा ट्रेड 10% तपाईँले कमाउनु भयो भने कति भयो त? त्यो कुराको क्यालकुलेसन गर्नु क्या। त्यसपछि चाहिँ ट्रेडिङको साइकोलोजी आफै ठिक हुँदै जान्छ। हो, त्यसरी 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 चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब आज बिदाको दिन भएर मैले पनि अब धेरै टाइम लगाएर हजुरहरूको समक्ष नेप्सेको एनालाइसिस प्रस्तुत गर्दैछु। मलाई पनि फुर्सद हुँदैन, म पनि एउटा अफिसियल मान्छे हो र सधैँ भिडियो पनि बनाउन पाइराखेको हुँदिनँ र आगामी दिनहरूमा चाहिँ यस्तै यस्तै राम्रै भिडियोहरू बनाउने अपेक्षाका साथ आजको नेप्से एनालाइसिस यहीँ सकाउँछु। हस्त, धन्यवाद।